को सबैले पूरा पैसा तिर्ने। यही पर्खालको पारिपट्टि अमेरिका छ। मेक्सिकोमा एजेन्टले अन्तिम गन्तव्यमा पुग्न लागेको सङ्केत दिँदा दाङका सन्देश 27 मुसुक्क हाँसे। 4 जना नेपाली र 9 जना टर्किस नागरिकसहित 13 जनाको समूह लामो समयपछि यसरी मुस्कुराएको थियो। यद्यपि त्यो लामो समय टिक्नेवाला थिएन। राति करिब 12 बजेको थियो जति बेला सन्देश मेक्सिको र दक्षिण अमेरिकाको सीमा क्षेत्रमा पुगेका थिए। त्यहाँ पुर्याएर पारी कट्न सेटिङ मिलाउनु पर्छ भन्दै पैसा मागिरहेको थियो। उनले सम्झिए, पहिले अरूसँग बुझेका बेला पनि मेक्सिको पुगेपछि सबै पैसा लिन्छ भनेका थिए। यो यात्रा पूरा गर्न 70 लाख रुपैयाँ लाग्ने उनलाई भनिएको थियो। त्यसमध्ये थोरै रकम मात्रै बुझाउन बाँकी थियो। तर एजेन्टले समूहमा भएका कोही एकजनाको पैसा पूरा आएन भने पनि सबैको यात्रा रोकिन्छ भनेर डर देखाइरहेका थिए। सायद एजेन्टको पैसा उठाउने त्यही शैलीका कारण उनीहरूलाई सीमा क्षेत्रबाट 30 किलोमिटर वर एउटा होस्टलमा राखिएको थियो। एजेन्टहरूको पनि टार्गेट हुँदा हो, हप्तामा कतिजनालाई कटाउने भन्ने, बेलुका आउने अरू समूहका कतिपयलाई लैजाँदै पनि गरिरहेको थियो। उनले सुनाए, हामीलाई चाहिँ त्यहीँ अड्काइरह्यो। त्यो होस्टलमा बसेका जति सबै विभिन्न मुलुकबाट अमेरिका छिर्न डंकी रुट प्रयोग गरेर हिँडेका अवैध आप्रवासी थिए। विभिन्न देशका मान्छेहरू छुट्टा छुट्टै समूहमा बसेका थिए। हामी नेपालीहरू छुट्टै खाना बनाएर खान्थ्यौँ, सन्देश सम्झन्छन्। करिब 1.5 महिना त्यसरी बसेपछि बल्ल अमेरिका प्रवेश गर्ने पालो आएको जानकारी दिइयो। त्यो बीचमा उनले सबै रकम बुझाइसकेका थिए। उनका साथीहरूले समेत जम्मा गइदिइसकेको खबर उनीहरूलाई दिएको थियो। भर्याङबाट अग्लो पर्खाल चढ्न भने त्यति सहज पनि थिएन। पालै पालो हामीलाई त्यसबाट चढाउन थालियो। पारिपट्टि डोरी हुन्छ भनिएको थियो। उनले सुनाए, दुईजना पछाडि मेरो पालो आयो। म तलपट्टि आँखा हेर्दै नहेरी माथि पुगेँ। अर्कोतर्फ एउटा लामो डोरी राखिएको थियो जहाँ झुन्डिएर तल झर्नुपर्ने थियो। अहिले उनलाई लाग्छ त्यो कुनै मोबाइल गेमको दृश्यभन्दा कम थिएन। यो यस्तो ठाउँ हो जहाँ छँदा एक एक सेकेन्डको पनि महत्त्व ज्यादै हुन्छ, किनकि अमेरिकी बोर्डर पेट्रोल टोली जति बेलै सीमा क्षेत्र वरिपरि घुमिरहेको हुन्छ, जतिसुकै बेला पक्राउ पर्न सकिने सम्भावना हुन्छ। धेरैतिर क्लोज सर्किट टिभी क्यामेरा पनि हुन्छ, तर एजेन्टहरूले यो समूहलाई ब्लाइन्ड स्पट अर्थात् सीसीटिभीको कभरेज नहुने ठाउँबाट छिराएका थिए। जसोतसो डोरीमा झुन्डेर तल झरे। केही बेर पछाडि आउँदै गरेका नेपाली साथीलाई पनि पर्खिए। थोरै अगाडि बढ्ने बित्तिकै तीनतिर जाने बाटो थियो। पर्खालबाट तल झर्दा त्यहाँ चालचुल थिएन, तर कुन बाटो हुँदै अघि बढ्ने होला भनेर सोच्दा सोच्दै पेट्रोल टोली आइपुग्यो। अगाडि जङ्गल थियो, त्यहाँ पनि छिर्न नपाउँदै झ्याप्पै समातिहाल्यो। त्यो उनले दिन सम्झे। समात्ने बित्तिकै तस्बिर खिच्यो र केही दूरीमा रहेको फर्स्ट क्याम्पमा राख्यो। यसरी अमेरिका प्रवेश गर्नु अगावै उनीहरूले राजधानीसहित सबै कागजात फ्याँकिसकेका थिए। सोधपुछमा उनीहरूले मौखिक रूपमा आफ्नो विवरणहरू दिए। त्यसपछि दक्षिण क्यालिफोर्नियाको स्यान डियागो सहरमा रहेको डिटेन्सन सेन्टरमा उनलाई 5 दिन जति राखियो। पछि अर्को सेन्टरमा लगेर 2 महिना थुनानमा राखियो र अन्तिममा डिपोर्ट गर्ने आदेश अध्यागमनका अधिकारीहरूले सुनाए।
कृषि फर्म छाडेर अमेरिका। उनले नयाँ शब्द सुने, डारियन ग्याप, जसको अर्थ उनलाई लामो समयसम्म थाहा भएन। यो पानामा र कोलम्बिया बीचको 106 किलोमिटर लामो घना जङ्गल हो, जसलाई वर्षौंसम्म कसैले पार गर्न सक्दैन भनिन्थ्यो। डिपोर्ट भएर काठमाडौँ आएको ठ्याक्कै एक वर्ष अघि सन्देशको अमेरिका यात्राको सुरुवात भएको थियो। दाङमा कृषि फर्म चलाइरहेका सन्देशको महिनामा 50,000 जति आम्दानी भइरहेको थियो, तर दुःख धेरै थियो, थोरै मात्र बचत हुन्थ्यो। गाउँका धेरै युवा तल्लो बाटोबाट अमेरिका गइसकेका थिए, उनलाई पनि रहर नलाग्ने कुरै भएन। त्यही बेला एकजना दाइले अमेरिका जाने भए सहयोग गर्ने भन्दै प्रस्ताव ल्याएको उनी सम्झन्छन्। गाउँकै मानिस भएकोले उनले प्रहरीसँग तिनको नाम खुलाएनन्। धेरै गइसकेका थिए, बिस्तारै पैसा दिँदा हुन्छ भनेपछि म तयार भएको थिएँ, उनी भन्छन्। जम्मा 70 लाख रुपैयाँ, तर सुरुमा 5 लाख मात्र दिन भनियो। उनलाई प्रस्ताव राम्रै लाग्यो। घरमा सल्लाह गरेर पहिलो चरणको रकम बुझाए। त्यस बेलादेखि अन्तिमसम्म रकम बुझाएको प्रमाण चाहिँ उनले सुरक्षित राखेका छन्।
ट्रम्पको नीतिले पाएनन् मुद्दा लड्न। मेक्सिको सीमा नाघेर पक्राउ परिसक्दा पनि उनी त्यति चिन्तित थिएनन्, किनकि एजेन्टले भनेको थियो पक्राउ परेको अवस्थामा अध्यागमन अदालतमा मुद्दा हाल्ने हो, त्यसपछि असाइलम शरण लिने प्रक्रिया सुरु हुन्छ। आफ्नो देशमा युद्ध, राजनीतिक दमन वा अन्य जोखिम भएर सुरक्षा खोज्दै आएको स्थापित गर्न सक्दा उनी वैध रूपमा अमेरिका बस्न सक्थे। अमेरिका जाने धेरैजसो त्यसै गरी बस्ने हुन्, तर मलाई चाहिँ डोनाल्ड ट्रम्प राष्ट्रपतिमा निर्वाचित हुनुले अप्ठ्यारो पारियो, सन्देश भन्छन्। 20 जनवरी जति बेला ट्रम्प निर्वाचित भएका थिए, त्यसभन्दा अगाडि आएका सबैको असाइलमका लागि अन्तर्वार्ता भएको रहेछ, तर म पछाडि पुगेकाले त्यो प्रक्रिया नै भएन। राष्ट्रपति ट्रम्पले अघिल्लो कार्यकालमा पनि अवैध आप्रवासन विरुद्ध कडा नीति अख्तियार गरेका थिए।
यसपटक पनि चुनावी अभियानमै उनले अध्यागमनमा कडाई गर्ने घोषणा गरेका थिए। हामीले अपिल गर्ने मौका समेत पाएनौं, एजेन्टले केही भनेनन्, उनी भन्छन्। बरु मेक्सिकोमा धेरै दिन नराखी सीमा कटाइदिएको भए यति बेला अमेरिकामै हुन्थे कि भन्ने उनलाई लाग्छ। सन्देशलाई पहिले मेक्सिको बोर्डर नागेर प्रवेश गरेको जस्तै अग्लो पर्खालभित्र थुनामा राखियो। अमेरिकी अध्यागमन अधिकारीहरूले उनीहरूलाई निष्कासन गर्ने आदेश सुनाए, तर फर्किएर जान पनि हामीले नै एक्सेप्ट गर्नुपर्ने रहेछ, त्यसपछि प्रक्रिया अघि बढ्ने रहेछ, उनी भन्छन्। जान्न भन्न त पाइने रहेछ, तर सधैँभरि थुनामै बस्नुपर्ने। घाम समेत देख्न नपाइने ठाउँ थियो, चिसो उत्तिकै। सन्देशलाई लाग्यो त्यहाँ कति दिन बस्न सकिएला। कतिपय भन्थे ट्रम्पको कार्यकाल सकिएपछि अपिल गर्न पाइएला नि, तर त्यसपछि पनि निष्कासनकै आदेश कार्यान्वयन भए के गर्ने? बाहिर निस्किने कुनै बाटो छ जस्तै लागेन, उनी भन्छन्। अझ 3-4 वर्षपछि त मानिस मेन्टली नै जान्छ। उनको मनमा एकपटक यो प्रश्न आएको थियो, तर थुनामा रहेको स्थानको वातावरण हेर्दा उनलाई 4 वर्ष त के एक महिना कटाउन पनि गाह्रो हुन्छ भन्ने लाग्यो। त्यहाँ पाइने सबैभन्दा राम्रो खानेकुरा भनेकै चाउचाउ थियो, उनले सुनाए। अझ त्यहाँ रुकुमतिरका भाइहरूलाई देखेँ जसले 5-6 महिनादेखि घाम समेत देखेका थिएनन्। उनीहरूलाई देख्दा फर्किनुमै कल्याण होला भन्ने उनलाई लाग्यो। जब उनले फर्किने निदो गरे, अमेरिकी अधिकारीहरूले नै नेपाली दूतावाससँग समन्वय गरेर ट्राभल डकुमेन्ट बनाउन सहयोग गरिदिए। कागजात तयार भएका मध्ये 37 जना नेपालीलाई अमेरिकाले चार्टर्ड विमानमा चढायो। 70 लाख गयो, ऋणको तारन्तर फोन आइरहन्छ, कसरी तिर्ने, उनी भन्छन्। त्यही चिन्ताले अहिलेसम्म घर गएको छैन।
गएका छैनन् घर। चार्टर्ड विमानमा फर्किँदा उनी सहितका साथीहरू साथमा एउटा बोरा बोकेर फर्किएका थिए। त्यहाँ केही कपडा थिए, त्यही पनि एउटा साथीको त हराएछ, उनले सुनाए। निस्किँदा पत्रकारहरूले घेरेका थिए। पुलिसले बोल्न मन भए केही भन्दा हुन्छ भनेका थिए। त्यो अवस्थामा के बोल्ने? काठमाडौँमा एक साता अघि भेटिँदा सन्देश चिन्तित देखिन्थे। 70 लाख गयो, ऋणको तारन्तर फोन आइरहन्छ, कसरी तिर्ने, उनी भन्छन्। त्यही चिन्ताले अहिलेसम्म घर गएको छैन। काठमाडौँ बसेका उनका भाइ +2 पढिरहेका छन्। सन्देश भाइसँगै बसेका छन्। बुबा आमाले घरबाट फोन गरिरहन्छन्, तर उनी नाजवाफ हुन्छन्। सबै एजेन्टको फोन अफ छ। एउटासँग कुरा हुन्थ्यो, उसले पनि अरू अफ गरेर बसेका छन्, धन्न मैले त उठाएको छु भन्दै गाली गर्छ, उनले दुःख सुनाए। हुन पनि उनीहरूले अमेरिकासम्म छिराएकै हुन्। त्यहाँबाट अगाडि त हाम्रै भाग्यको खेल थियो होला।
ल, अब ग्रुपको सबैले पूरा पैसा तिर्ने। यही पर्खालको पारिपट्टि अमेरिका छ। मेक्सिकोमा एजेन्टले अन्तिम गन्तव्यमा पुग्न लागेको संकेत दिँदा दाङका सन्देश 27 मुसुक्क हाँसे। 4 जना नेपाली र 9 जना टर्किस नागरिकसहित 13 जनाको समूह लामो समयपछि यसरी मुस्कुराएको थियो। यद्यपि त्यो लामो समय टिक्नेवाला थिएन। राति करिब 12 बजेको थियो जतिबेला सन्देश मेक्सिको र दक्षिण अमेरिकाको सीमा क्षेत्रमा पुगेका थिए। त्यहाँ पुर्याएर पारी कट्न सेटिङ।